मम्मीले चाहिँ होइन अब मैनबत्ती फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो। अब महिनाको यस्तै अब लाइक हुन्छ नि 500 कमाउनुहुन्थ्यो महिनाको अब यस्तै।
होइन, रोकिदिने एकछिन।
टाढा टाढा कता कता हामी दुवै पुगिसक्यौँ। त्यही अब मम्मीले त्यो बेला 500 कमाउनुहुन्थ्यो अनि मलाई चाहिँ जस मन्थली चाहिँ 150 रुपियाँ दिनुहुन्थ्यो। म चाहिँ त्यो 150 केही गर्थेन, लाइक त्यो बेला चाहिँ audio reel maximum 65, minimum 65, maximum 75मा आउँथ्यो। घरमा पनि सानो एउटा त्यो हुन्छ नि इमर्जेन्सी लाइट मानि अब एउटा रिल बजाउने हुन्थ्यो नि त, त्यसमै सुन्थेँ छोरा होइन। अनि ऊ चाहिँ घर ऊ हिँड्नै सक्दैन कि, ऊ सधैँ बेडको बेडमै हो। अनि उसले चाहिँ एटलिस्ट म्युजिक सुन्छ भनेर उसलाई त्यो अझ नै रिग्रेट हुने पल भनेको चाहिँ होइन भाइको अन्तिम टाइममा पनि होइन मैले उसको लागि गीत गाउन सकेन भनेर कि।
समादरणीय दर्शकवृन्द, यहाँले दृश्यमा देखिरहनु भएको छ, हामीसँग नेपाल आइडलका फर्स्ट रनरअप बिक्रम बराल हुनुहुन्छ, गायक, पछिल्लो समयका युवा चर्चित गायक हुनुहुन्छ। उहाँसँगको यो पोखराको बसाइमा मैले बिहानी समयमा जीवन सङ्घर्ष अनि आफ्नो अतीतहरू र त्यो बालपन र आजको गायकी सङ्घर्ष, यो विषयमा थोरै जीवन र सङ्घर्षसँग रहेर उहाँको अहिलेसम्मको उमेर अवस्थामा उहाँसँगको जीवनमा के कस्ता दुःख सुख आरोह अवरोहहरू आए, त्यो विषयमा उहाँहरूको परिवार दुवैजना श्रीमान श्रीमती अनुग्रहराज बराल हुनुहुन्छ, सँगै राखेर उहाँले बोलिरहँदाखेरि, व्यक्त गरिरहँदाखेरि उहाँको श्रीमती अनुको फिलिङ्स, उहाँको त्यसलाई पनि दृश्यमा कैद गर्ने गरी म थोरै कुराकानी गर्दैछु। तर सुरुवातमा पोखरा सङ्गीतको उद्गम स्थल हो। सङ्गीतको उद्गम स्थल पोखरामा बिक्रम बरालसँग अन्तर्वार्ता लिइरहँदाखेरि सबैभन्दा पहिला बिक्रम बरालले नै गाउनुभएको बिक्रम बरालकै स्वरको आवाजसँगै आजको बिक्रम बरालसँगको कुराकानी सुरु गर्छु। सबैभन्दा पहिला बिक्रम बराललाई स्वागत छ
धन्यवाद हजुरलाई, एकदम धेरै धेरै धन्यवाद।
दुवैजनालाई।
Thank you.
Thank you.
सुरु गरौँ न यहाँको सङ्गीतबाट।
यो गीत चाहिँ खास गरी भन्नुपर्दा चाहिँ मैले धेरै अगाडि म स्कुल लेभलतिर म पढ्दाखेरि मैले बनाएको गीत थियो र अहिले चाहिँ यो गीत चाहिँ मैले सुबिन दालाई, हाम्रो Nepal Idol top 9 contestant Subin Singh दालाई मैले यो गीत दिएको थिएँ। किनकि सुबिन दाई र मेरो एउटा छुट्टै सम्बन्ध छ नेपाल आइडलमा नि। र यो गीत चाहिँ मैले खासै के अर्थमा बनाएँ भने चाहिँ अब यो बाहिरी दुनियाँभन्दा नि जति पनि खुसी छ, जति पनि सुख शान्ति छ, त्यो मनैभित्र हुन्छ जस्तो। हुन त यो गीत एउटा रोमान्टिक हो, तर त्यो रोमान्स पनि हामी मनैभित्रबाट रोमान्स गरौँ न, एउटा मनको दुनियाँमा रमाम भन्ने टाइपको एउटा फिलले बनाएको त्यो गीत हो। सुनसान ठाउँ जहाँ तिमी र म साटौन मनका कुरा अब कोही छैन यहाँ, केवल तिम्रो मेरो छाया। मनभित्र छ सपनाको सानो सहर आओ जाउन मनको खोला सँगै तरेर, भरेर इन्द्रेणी रङ्ग उडाउन हामी बादलसँग। सुनसान ठाउँ जहाँ तिमी र म। Thank you.
वाह, अवश्य यो गीतले म यहाँको जीवन अनि सङ्घर्ष अब आजसम्मको दिनमा यहाँको जति बेला बुझ्ने उमेर भयो, जति बेला सम्झिन सक्ने उमेर भयो, त्यो दिनलाई याद गरौँ न जस्तो लाग्यो। यहाँको जब बुझ्नुभयो, चेतना आयो होइन, म बिक्रम बराल हो, मतलब मेरो बुवा मम्मी मेरो परिवार, त्यो सुरुको दिनबाट स्टार्टिङमा जाउँ न। यहाँको बिक्रम बरालको चेतना आइसकेपछि बोल्न सक्ने बुझ्न सक्ने भइसकेको स्टार्टिङ दिनमा जाउँ न।
म कस्तो थियो भने अब बुझ्नुभन्दा नि अब लाइक जब मैले एउटा बार लाइफ स्टार्ट गरेँ, किनकि मेरो प्यासनै सिङ्गिङ थियो। अनि अब त्यो बेला कस्तो हुन्छ भने चाहिँ अब ए गाएरै पैसा पाउँछ, आफ्नो प्यासनलाई कन्टिन्यू गरेर पैसा पाउँछ भन्ने सोच्थ्यो। तर कस्तो भयो भने अब फ्यामिलीको अब इकोनोमिक कन्डिसन पनि पहिलाको भन्दा अलिअलि डाउन हुँदै गएको थियो। अनि मैले फ्यामिलीलाई केही नभए पनि मैले कहिले कहिले पैसा दिन्थेँ। अब कहिले कहिले हुन्छ नि बाबाको कुरा सुन्थेँ होइन, पैसा छैन मसँग, अरू मान्छेहरूसँग कुरा गर्दा पैसा छैन मसँग भन्दै त्यो कुरा सुन्दाखेरि मैले झट्टै ल्याएर बाबालाई पठाइदिन्थेँ। अनि घरमा पनि अब मम्मीलाई अब कहिले कहिले मम्मीलाई सधैँ अब 100, 150, 200 चाहिरहेको हुन्थ्यो, मैले दिन्थेँ। अब आफ्नो कतिपय रहरहरू हुन्थ्यो होइन, त्यो रहरलाई पनि अब आफूले त्यो मारेर होइन अब फ्यामिलीलाई के गर्नुपर्छ। स्टिल त्यो पनि अहिले अझै नै भइरहेछ होइन। अब अहिले नेपाल आइडल पछि एउटा नेम पाएको छु होइन, विभिन्न ठाउँहरूबाट अफर पाएको छु। एउटा हुन्छ नि लाइक पैसा कमाउने एउटा माध्यम एउटा बनेको छ मेरो लागि। तर यति हुँदाहुँदा पनि कस्तो छ भने अब फ्यामिलीको त्यो जुन एउटा आफ्नो व्यवहार होइन, एउटा त्यो सब एउटा म मिडल म्यान जस्तो छु कि अब त्यही इन्कमले अब लाइक म्युजिकमा कन्ट्रिब्युट गर्ने कि आफ्नो भइरहेको व्यवहार, आफ्नो फ्यामिलीको इकोनोमिक कन्डिसनलाई सुधार गर्नुपर्ने, लाइक त्यो दुइटा कुरामा चाहिँ हुन्छ नि अझै दोधारो हुन्छ अब। अनि कतिपय कुरामा चाहिँ अब मनमा हुन्छ नि अब ढुङ्गा राखी राखी होइन, अब आफ्नो व्यवहार मिलाउनु पर्छ। अब अडियन्सहरूले पनि अब हुन्छ नि अब लाइक मेरो कस्तो दूरीपछि चाहिँ धेरै लामो ग्याप भएको छ। अनि म चाहिँ अहिले लाइक हुन्छ नि एउटा मेरो एउटा गीत पनि मैले बनाउनु दिएको छु। अब मन त थियो, अब गीतहरू मसँग टन्नै छ, अब ऊ लिरिसिस्ट बस्छ, उसको पनि टन्नै लिरिक्सहरू छ, मन त छ होइन, आफ्नै ओरिजिनालिटी क्रिएटिभिटीहरू अब महिना महिनामा या केही टाइम टाइममा एउटा दर्शकहरूलाई दिने एउटा मन छ। तर भने नि अब मुटुमाथि ढुङ्गा राखेर त्यो कुरालाई एकछिन थाती राख्नुपर्छ कि अब आफ्नो जुन त्यो इकोनोमिक कन्डिसनले गर्दा नि। त्यही हो। अब म्युजिक त अब हुन्छ, अब म त अब बन्द कोठामा म्युजिक भएपछि रमाउने मान्छे म, अब जति ग्याप भए पनि म्युजिकलाई कन्टिन्यू गर्छु। अनि हामी दुईजना पनि मिलेर कसरी हुन्छ नि अब सबै कुरा मिलाउने, प्लस म्युजिकलाई पनि आफ्नो जुन अहिले रहेको स्ट्याटस पनि कसरी मेन्टेन गर्ने भन्ने कुरामा लागेको छु। र नेपालमा पनि त्यही छ, अब जो आर्टिस्ट हुन्छ नि अब एकछिन हरायो ऊ हराउँछ कि अडियन्सहरूले बुझ्न खोज्दैन यो किन हरायो, उसको के कारण छ भनेर होइन। अब त्यो कुराले पनि अलि पिर पनि लाग्छ होइन, कति कति ग्यापमा बस्ने भनेर, किनकि मलाई त आफ्नो व्यवहार मिलाउनै ठिक्क छ। त्यस्तै हो अब, तर दुईजना मिलेर स्ट्रगल गरिरहेछौँ हामीले।
स्ट्रगल तपाईँको 7-8 वर्षदेखि 13-14 वर्षसम्मको दिनहरूलाई सम्झौँ न।
त्यो दिन एकदम रमाइलो थियो होइन। अब त्यो बेला पप, नेपालमा पप एरा थियो होइन। म फेरि अब नवीन घटराको एकदम फ्यान, अनि कस्तो एकदम रमाइलो थियो कि अब त्यो बेला चाहिँ मम्मीले चाहिँ होइन अब मैनबत्ती फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो। अब महिनाको यस्तै अब लाइक हुन्छ नि 500 कमाउनुहुन्थ्यो महिनाको, अब यस्तै।
होइन, रोकिदिने एकछिन।
त्यही अब मम्मीले त्यो बेला 500 कमाउनुहुन्थ्यो, अनि मलाई चाहिँ जस मन्थली चाहिँ 150 रुपियाँ दिनुहुन्थ्यो। म चाहिँ त्यो 150 केही गर्थेन, लाइक त्यो बेला चाहिँ audio reel maximum 65, minimum 65, maximum 75मा आउँथ्यो। अनि मैले चाहिँ त्यही 75 75 150को रिल किनेर घरमा सुन्थेँ। घरमा पनि सानो एउटा त्यो हुन्छ नि इमर्जेन्सी लाइट मानि अब एउटा रिल बजाउने हुन्थ्यो नि त, त्यसमै सुन्थेँ। मैले नि सायद धेरै कुरा लाइक ऊ आउनुभन्दा अगाडि पनि धेरै कुरा मैले सायद बुझेको नि म्युजिकबाट नै हो। अब त्योभन्दा अगाडि हामीसँग ठुलो अडियो प्लेयर नै थियो होइन, ठुलो अडियो प्लेयर थियो। त्यो चाहिँ मैले चाहिँ आफ्नो भाइ होइन, अहिले चाहिँ ऊ भाइ चाहिँ पास आउट भइसक्यो। त्यो भाइ चाहिँ अब कस्तो छ भने अब ऊ चाहिँ ल्युकेमिया भएर डेड हुनुभयो, मेरो अङ्कलको छोरा होइन। अनि ऊ चाहिँ घर ऊ हिँड्नै सक्दैन कि, ऊ सधैँ बेडको बेडमै हो। अनि उसले चाहिँ एटलिस्ट म्युजिक सुन्छ भनेर उसलाई त्यो क्यासेट हामीले दिएँ। अनि म चाहिँ सानो क्यासेटमा गीतहरू सुन्थेँ। अनि कहिले कहिले उसलाई भेट्न जाँदा नि, यो सबै त्यही टिनेजको बेलाको, उसलाई भेट्न जाँदा नि म उसँगै हुन्थेँ, सधैँ घरमै हुन्थेँ होइन। उसलाई गीत सुनाउँथेँ, आफ्नो कम्पोजहरू सुनाउँथेँ। मैले त्यो बेलाबाटै कम्पोज गर्थेँ। अनि सबभन्दा लाइफमा म सबै कुरामा सेटिस्फाई छु होइन। अहिले मेरो लाइक हुन्छ नि, अहिले कति कुराहरू मिलेको छैन होइन, सबै कुरामा सेटिस्फाई छु। तर अझ नै रिग्रेट हुने पल भनेको चाहिँ होइन, भाइको अन्तिम टाइममा पनि होइन मैले उसको लागि गीत गाउन सकेन भनेर कि। ऊ एक्कासी बित्यो होइन, त्यो बेला सधैँ होइन उसलाई मैले गीत गाउँथेँ, ऊ एक्कासी बित्यो होइन, मैले उसको लागि गीत गाउनै नै पाइनँ। अझै नि होइन त्यही कुराले नै मन खट्किन्छ। तर ठिकै छ होइन, म जहाँ गएँ नि जे गएँ नि सायद सोध्छु होइन, भाइले माथिबाट नि होइन ओहो ल ठिक छ दाइले हेरिरहेछ भन्ने त्यो कुराहरू हुन्छ। त्यही हो, समय बित्दै गयो। म फेरि त्यही अब रिल किन्ने, अब त्यसलाई ब्ल्याङ्क रिलहरू पनि 20-30 रुपियाँ पाउँथ्यो। एफएममै झुन्डिने, एफएमबाट चाहिँ गीतहरू रेकर्ड गरेर एउटा चक्कामा गीतहरू कलेक्सन गर्थेँ मैले। अनि आफै खोल बनाएर त्यो गीतहरूको नाम लेख्थेँ। यसरी यस अब मेरो लाइफ यो जुन यो 15-16 वर्षमा चाहिँ मेरो लाइफ यसरी नै बित्यो। मलाई बाहिरी दुनियाँ केही पनि थाहा थिएन, मलाई एउटा सङ्गीतको दुनियाँ मात्रै थाहा थियो। घरमा पनि मम्मीले सधैँ गुनगुनाउनुहुन्थ्यो, मलाई सुनाउनुहुन्थ्यो। बाबाले पनि झन् सङ्गीतप्रति कसरी लगाव बढ्यो भने चाहिँ बाबाले पनि मलाई सरप्राइज दिनुभयो गिटार। मैले बाबालाई केही पनि भन्थेन, बाबा मलाई गिटार किनिदिनु भने केही पनि भन्थेन। तर बाबाले हुन्छ नि लाइक सायद केही बुझेर होला मलाई गिटार पनि दिनुभयो। गिटार झन् गिटार भएपछि यति म्युजिकप्रति यति लगाव बढ्यो। मलाई स्ट्रिङ ट्युन गर्न आउँथेन, त्यहाँदेखि स्ट्रिङ ट्युन नगरी गरी पनि त्यो हुन्छ नि आफ्नो कानलाई पच्ने ट्युन गर्ने, त्यही अनुसार मैले गिटार बजाउँथेँ, गीत गाउँथेँ। यस्तै हो, अब धेरै कुराहरू छ, अब के भन्ने अब।
बाबाले जस्तो अघि नै पैसा अभावको कारणले मसँग पैसा छैन भन्ने टाइपको कुरा सुनाउनु, कहिलेकाहीँ बुवा आमासँग आर्थिक अभावले होइन, अब कति ठाउँ तिर्नु होला होइन, समयमा नतिर्दाखेरि अरूले गरेको अपमान भन्न खोजेको अथवा प्रेसर होइन, हामीलाई चाहिन्छ भनेको तर समयमा दिन नसक्दा आफूलाई त्यो भनौँ न मेरो बुवा आमालाई यस्तो भएको छ भन्ने खालको त्यस्तो कहिले भयो कि भएन? अथवा
मलाई हुन्छ अब म जस्तै बाबासँग छु, कोहीले मेरो अगाडि बाबालाई होइन ओए तँ तरमा भनेर बोल्दा नि मलाई मन एकदम खसक्क दुख्छ होइन। अनि अब एकजना लेडी पनि हुनुहुन्थ्यो होइन, आइमाई लेडी, उहाँ पनि सधैँ पैसा त्यसलाई अब हाम्रो सानो सानो के किस्सा थियो, किन सधैँ किसिस गर्न घरमा आउनुहुन्थ्यो होइन। अब त्यति धेरै कुराहरू सहेरै बसेको म होइन। अब त्यो कारणले पनि हो, मसँग जति कमाइ हुन्छ म दिन्छु भनेर होइन एउटा हुन्थ्यो। र यस्तो कुराले पनि हुन्छ नि अब दुइटै तर्फबाट एकदम चित्त दुख्ने एउटा कुरा, आफ्नो जुन रहर हो, जुन एउटा म्युजिकप्रतिको प्यासन हो, त्यसमा पनि चुप लाएर बस्नुपर्ने र फ्यामिलीको जुन यतो गाह्रो होइन त्यो पनि अब हुन्छ नि, अब पैसा भए पनि नपुगी नपुगी पनि दिनुपर्ने होइन। त्यति कुराले एकदम पिरोल छ होइन। त्यही हो अब यस अब
त्यो दिनहरू सम्झिनुहुन्छ, अलि नमजा लाग्छ।
नमन लाग्छ त्यो दिन सम्झेर।
आज त चर्चामा हुनुहुन्छ होइन, जे भए पनि बिक्रम बराल भन्ने एउटा खालको नेम फेम छ, फ्यान फलोवर्सहरू छन्। विक्रमको आवाज धेरैले सुनेर चाहिँ आनन्द लिनुहुन्छ, आफ्नो जीवनलाई त्यहाँनिर राखेर तुलना गर्नुहुन्छ। अब यहाँसँग मैले एउटा रिक्वेस्ट गर्छु, यो जीवन समग्रलाई सम्झेर यो गीत चाहिँ मेरै लागि बन्या हो भन्ने खालको त्यस्तो गीत छ, सुनाइदिनुहोस् न।
त्यो गीत छ, मैले आइडलको अडिसनमा पनि गाएको थिएँ, मर्न मरेर गाह्रो हुन्न। यो गीत किन किन हुन्छ नि, अब हुन त माया प्रेमको गीत हो, तर किन किन यो मलाई यो गीतको छुट्टै भाइब्स आउँछ है मलाई। यो गीत माया प्रेम सम्बन्ध, जस्तै अहिले तपाईँ र हामी पनि एउटा सम्बन्धमा छौँ, तपाईँ आफ्नै आफ्नै दुनियाँको हुनुहुन्छ, आफ्नै ठाउँको हुनुहुन्छ, म पनि एउटा आफ्नै ठाउँको छु, एउटा सम्बन्ध छ। र मलाई कस्तो लाग्छ भने चाहिँ एक्चुली सम्बन्ध बनाएपछि होइन, सम्बन्ध भनेको नि कस्तो भने चाहिँ मन मिल्ने सम्बन्ध बनाएपछि त्यसको चाहिँ जे गरे नि अन्त्य हुन्न कि, चाहे तपाईँको जस्तो बाटो होस्, तपाईँको बाटोमा काँडा होस्, मेरो बाटोमा नि काँडा होस्, मोड होस् होइन, तर यति भन्दैमा होइन यसको अन्त्य हुन्न टाइपको एउटा फिल हुन्छ। एउटा लाइफलाई नै बोके जस्तो लाग्छ यो गीतले कि। तेरो यो गीत अब स्वर्गीय होइन फतेमानज्यूले गाउनुभएको गीत हो, एकदमै खुसी लाग्छ नि यस्तो यस्तो गीतहरू नि नेपालमा छ, आनन्द लाग्छ यस्तो गीत सुन्दा होइन, मेरै लागि बनाएको गीत हो टाइपको। मलाई चाहिँ यो गीतको मेन मन परेको लास्ट भर्स हो मेरो यसको।
Okay, last.
धेरै लामो बाटो हामी सँगसँगै हिँडिसक्यौँ, धेरै लामो बाटो हामी सँगसँगै हिँडिसक्यौँ, टाढा टाढा कता कता हामी दुवै पुगिसक्यौँ, तर अन्त्य यसको यही, तर अन्त्य यसको यही भन्न अझै मनै भएन। तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन। Thank you.